टेन्सन नै भयो। गाडी ड्याममा लाएर पुरै मक्के माटो नै फ्यास फ्यास।
Hello everyone, good morning and namaste सबैजनालाई। This is Mohan, photography, videography and fitness lover. So once again, welcome back to my channel.
वास्तवमा भन्नुपर्दा मैले चाहिँ हामीले सोच्ने गर्छौँ दिनमा मात्रै यहाँ रमाइलो हिउँ खेल्ने यताउता, तर यहाँ आएपछि मलाई एउटा कुरा क्लियर हो कि हिउँ परेको बेला मात्र होइन, यहाँको नाइट लाइफ पनि एकदमै राम्रो हुने रहेछ। त्यहाँ मान्छेहरू आफ्नो फ्यामिली फ्रेन्ड्सहरूसँग आएर बिताउने त्यो भिडियो पनि म देखाउन गइरहेको छु।
ठुला इच्छा पुरा नभने साना साना इच्छा चाहिँ पुरा गरेको छ कि अब होइन। वर्षौँदेखि हिउँ खेल्ने रहर पनि पुरा गर्यो कालिन्चोकमा। यो साइडबाट चाहिँ दामी आउने रहेछ कि क्लियर हुन्छ नि। सबभन्दा धेरै हिउँ परेको ठाउँतिर आइपुग्यो हामी। कालिन्चोकमा अझै छ हिउँ, आजसम्म भोलिसम्म पनि अलिअलि रहन्छ होला। यति दुःख मेहनत गरेर आएका छौँ। अब सबैभन्दा धेरै हिउँ भएको र सबैभन्दा धेरै मान्छे पनि यहीँ छन् अहिले। हामी पनि त्यतै जाँदैछौँ। अब बेलुका कति अब घाम अस्ताउन अस्ताउन लागिसकेको अवस्था छ। मान्छेहरू छन्, हिउँहरू कहाँबाट उक्लिने हो? ओहो, यहाँ त पुरै हिउँ छ। अब फेरि यता चाहिँ पुरै घामले यहाँ चाहिँ सुकिसकेको छ हिउँ, पुरै भस्किएको त यो हिउँले होला। यहाँ चाहिँ फेरि पुरै घाम भइरहेको छ। हिउँ खेल्ने मान्छेहरूको लड्को। अहिले चाहिँ टाउको दुख्ला त भयो त है। गएर टोप्ला। हिउँ खेल्ने इच्छा पनि पुरा गऱ्यो भने त अब।
हो।
हिउँ। ल जाउँ अब एकछिन त्यहाँ जाउँ, त्यहाँबाट त्यो उयो माइक हाल्न नि कुनै कोठै भाँचिएला भन्ने डर यार। होइट, हिउँ त उलन लिनुपर्छ क्या बोर्स। हैट, चिसो त चिसो भइजान्छ, चिसो हिउँमा त्रास छ तर। पुरै भित्रभित्र सबै छ त पो, भित्रतिर पनि गएर आउनुपर्छ क्या। हैट, हिउँै हिउँ। अहिले पो चिसो टाउकोमा हान्यो त है, चिसो कि चिसो।
यो सबै ढाकेको अवस्था पुरै मान्छेले, लोकल टुरिस्टले। हेर्नुहोस्।
तपाईँहरूले योभन्दा अगाडिको भिडियो पनि हेर्नुभयो होला। हामीले चाहिँ त्यसमा पुरै डे लाइफमा चाहिँ एकदम मजाले देखाएका छौँ। अब भने हामी बेलुका बेलुका भइसकेको छ। अब तपाईँलाई नाइटको पनि देखाउनेछौँ के कस्तो।
आएको साथीहरू, हामी यस्तो दोसाँझमा आयो कि पुरै ल जाने ठाउँै छैन भने यहाँबाट ऊ यतापट्टि जान पर्ने छैन, यहाँबाट चाहिँ मिल्छ होला। यस्तो है, यहाँको माटो पनि साह्रै कमल रहेछ है। यहाँ हिउँले पुरै ढुन्डुलो बनाएर खतम बनाएर यहाँ चाहिँ मान्छेले यो लाएर रहेछ। ए 5:30तिर भएको छ। आमा त हिमाल, त्यसपछि यो कुरी भिलेजको टक्कै यस्तो दामी देखिने यार, आमा स्वर्गको टुक्रा जस्तो देखिरहेको छ ल। अब हामी सनसेट हेर्न जाँदैछौँ यहाँबाट, हिमालदेखि लिएर सनसेट पुरै हाम्रो
भोलि हाम्रो टुर भनेको ठ्याक्क त्यो डाँडा हो। बिहान 6 बजेतिर लेफ्ट राइट हुन्छ।
सनसेट हेर्नलाई यहाँ हेर्दाखेरि नजिक पुग्दै पुग्दैन जति हिँड्ने नि यार है।
अब घाम पनि डुबिसकेको छ, त्यसैले चिसो पनि एकदमै अत्याधिक भइरहेछ। अहिले चाहिँ तपाईँको टाउको नै रन्न दुखाइरहेको अवस्था छ। घाम जानु बित्तिकै टेम्परेचर एकदमै डाउन हुने रहेछ। अब हामी खानासाना खाएर अनि फेरि हामी यताउता निस्किन्छौँ। कस्तो हुन्छ नाइटमा चाहिँ।
अब मोबाइलको ब्याट्री नसकुन ज्यालसम्म खिच्यौँ। अब भने गोप्रोको सहारा लिँदैछौँ, यसले पनि अँध्यारो अँध्यारो होला। अब हामी लाग्दैछौँ होटलतिर, अब गएर रेस्ट गर्नुपर्ने छ। दिनभरि बाइकमा यस्तो तालले 6-7 घन्टा हिँड्यो, बिहान त्यस्तै काभ्रेको 5 खालतिर चिसो हुस्सुले नाकबाट सिँगान निस्किने गरेर चिसोले हान्यो। अब अहिले त्यस्तै यहाँ फेरि एकदम चिसो भएको बल्ल अहिले चाहिँ 6 बज्यो।
ओ my God, कहिलेकाहीँ राम्रो राम्रो चिजहरू पनि नराम्रो चिजहरू पनि देख्न फेस गर्नुपर्छ भने चाहिँ यहाँ अचानक यस्तो गाडी पनि पल्टेछ, तर क्षति चाहिँ भएन। हैट।
उता ओहो, यहाँ त माटो पुरै उयो हिँड्दाखेरि त फ्यास फ्यास गएको छ है। धेरै यार टेन्सन भइहाल्यो नि। टेन्सनै भयो गाडी ड्याममा लाएर पुरै मक्के माटो नै फ्यास फ्यास गयो।
अब भने यो कुरी भिलेजको नाइट लाइफ स्टाइल देखाउन गइरहेको छौँ। हेर्नुहोस्, यस्तो लागिरहेछ कि होइन, म चाहिँ नेपाल होइन युरोपको कुनै एउटा सिटीमा घुमिरहेको जस्तो एउटा फिल्स आइरहेछ। टक्क घरहरू, यहाँको डिजाइन, लाइटहरूले होइन, यस्तो दामी होटलहरू पुरै प्याक। त्यसपछि फायर क्याम्प एन्ड म्युजिक पनि मजाले चलिरहेछ। चिसो चिसोमा फुल अन इन्जोय गरिरहेछन् मान्छेहरू। होटलहरू त यहाँ धेरै छन्, तर यो भिल्ला हो कि होटल, यो चाहिँ यहाँको टप ऱ्याङ्किङमा आउने रहेछ कि जस्तो लाग्यो। यहाँको महँगो, यहाँको हुन्छ नि स्ट्यान्डर्ड पनि त्यस्तै मेन्टेन, खत्रै रहेछ यो चाहिँ। ठ्याक्क डाँडामा रहेछ यो। अब पछि नेक्स्ट टाइम गयो भने चाहिँ यहाँ टक्क बस्ने गरेर जानुपर्छ। तपाईँहरू पनि प्लान बनाउनुहोस्, डे मात्र होइन, डे एन्ड नाइट बोथ दुवै साइड चाहिँ यहाँ एकदम राम्रो छ। एकदम फुल अन इन्जोय लिन सक्नुहुन्छ, एकदम माइन्डलाई रिल्याक्स हुनेवाला छ।
आज हामी आउँदा चाहिँ 2 दिन अगाडि यहाँ एकदमै हिउँ परेको थियो। त्यो कारणले गर्दा नि मान्छेहरू एकदम भएर होटल पुरै फुल, पाउन एकदम गाह्रो गाह्रो, हामीले बल्ल बल्ल पाएका थियौँ। र मान्छेहरू चाहिँ फुल अन इन्जोय गरिरहेछन् र युरोप टुर जस्तो फिल्स भइरहन्। टक्क यहाँबाट हिँड्दाखेरि पनि चिसो ठाउँमा यो हाउसहरू पनि पुरै, होटलहरू पनि काठै काठले बनाएको, तर डिजाइनहरू चाहिँ एकदमै राम्रो लाग्यो मलाई स्पेसल्ली। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला यसको डिजाइनहरू। सबै होटेलहरू एउटै सिमिलर टाइपको डिजाइन भएको भए त्यति राम्रो देखिन्थेन होला, तर हरेक होटेलको आफ्नै डिजाइन छ, एकदमै फरक फरक अलग अलग। त्यो कारणले पनि एकदम युनिकनेस चाहिँ आइरहेको छ यहाँ। ठ्याक्क हेर्दाखेरि पार्किङ सब फेसिलिटी पनि एकदम राम्रो छ, तातो चिसो हिटर होइन, कस्तो ठाउँ आफूले बस्ने त्यो अनुसारको फेसिलिटी प्रोभाइड गर्ने रहेछ। यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो। हाम्रो यतातिर चाहिँ खास गरी भन्नुपर्दा तिहारतिर यस्तो भाइब्स देखिन्थ्यो, यहाँ चाहिँ सधैँ दसैँ तिहार जस्तै टाइपको कि टक्क लाइटिङहरू यताउता त्यस्तो फिल भयो मलाई चाहिँ। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। ल साथीहरू, मैले चाहिँ भिडियो डे नाइट दुइटै मजाले कभर गरेर देखाएँ ताकि तपाईँलाई पनि सजिलो होस् भनेर। सो I hope तपाईँलाई पनि यो भिडियो मन पर्यो होला। मन पऱ्यो भने लाइक, कमेन्ट सेयर, सब्सक्राइब गर्नु होला अरू यस्तै भिडियोको लागि।